झापाको बिर्तामोडमा पत्रकार सम्मेलन गर्दै आगामी फागुन 19 देखि 28 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको तयारी तीव्र पारिएको मूल आयोजक समितिले जनाएको छ। प्रतियोगितामा भारतको सिक्किम युनाइटेड 3वटा विभागीय टोलीसहित 10वटा टिमको सहभागिता रहने आयोजक समितिका अध्यक्ष महेन्द्र गिरीले जानकारी दिनुभयो। 1 करोड रुपैयाँ खर्च हुने अनुमान गरिएको प्रतियोगिता सम्पन्न गर्न विभिन्न समिति समेत गठन गरिएको छ।
फाल्गुन 19 देखि 28 गतेसम्म तेस्रो झापा गोल्डकप 2074 अन्तर्राष्ट्रिय आमन्त्रण फुटबल प्रतियोगिता सञ्चालन गर्न लागेको जानकारी गराउन चाहन्छौँ। नकआउटको आधारमा सञ्चालन हुने यस प्रतियोगितामा मुलुकभित्रका 9वटा प्रतिष्ठित टिमहरू र एक प्रतिष्ठित विदेशी टिम गरी कुल 10 टिमहरूको सहभागिता रहनेछ। मोफसलको सर्वाधिक राशीको गोल्डकप प्रतियोगिताको रूपमा आफ्नो स्थान बनाइसकेको यस प्रतियोगिताको यस तेस्रो संस्करणमा प्रथम पुरस्कार बापत 12,51,000 रुपियाँ रहेको छ।
प्रतियोगिता आयोजनाबाट बचेको रकम झापाका 11 फुटबल क्लबको विकास र डोमालाल रङ्गशालाको प्याराफेट निर्माणमा खर्च गर्ने लक्ष्य लिइएको छ। नकआउटको आधारमा सञ्चालन हुने प्रतियोगिताको विजेताले नगद 12,51,000 रुपैयाँ ट्रफी र उपविजेताले नगद 6 लाख रुपैयाँ र ट्रफी प्राप्त गर्ने आयोजकले जनाएको छ। त्यस्तै प्रत्येक खेलको म्यान अफ the म्याचलाई नगद 25,000 पुरस्कार राखिएको छ भने विभिन्न विधाका उत्कृष्ट खेलाडीलाई समेत नगद पुरस्कार प्रदान गर्ने बताइएको छ। यसअघि गत वर्ष माघ 15 गतेदेखि 24 गतेसम्म झापा गोल्डकपको दोस्रो संस्करण भएको थियो। आयोजक झापा 11लाई घरेलु मैदानमा पराजित गर्दै मनाङ मर्स्याङदी क्लबले दोस्रो संस्करणको उपाधि चुमेको थियो।